हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी सन्चै आराम छौँ। आज चाहिँ म धेरै दिन पछाडि फेरि यो भिडियो बनाउन गइरहेको छु। अहिले चाहिँ हल्का केही समस्या काममा बिजी भएर चाहिँ भिडियो बनाउन नपाएर अहिले चाहिँ भर्खर फुर्सद जस्तो भएर एउटा सानो भिडियो बनाऊँ भनेर चाहिँ अहिले चाहिँ म यो फुलबारीतिर जाँदैछु। यो फुलले चाहिँ खासै यसपालि फुल्ला जस्तो लागेको छैन। भर्खर अब अहिले चाहिँ यो कोपिला चाहिँ बस्दैछ। अब यो के हुने हो तिहारको लागि? अब दसैँ पनि लगभग सिद्धिन आँट्यो, अब 15-16 दिन बाँकी होला। फुल चाहिँ अब अहिले भर्खर यस्तो कोपिला बस्ने मात्रै भइरहेछ, हल्का हल्का मात्रै फुल्दैछ। यो कुनै कुनैमा त अब कोपिलै पनि यस्तोमा बसेकै छैन। अहिले यो फुलले पनि खासै तिहारलाई काम देला जस्तो छैन। यो सबै यो चाहिँ गोरु फुल फुलेछ, सबै भर्खर कोपिला मात्र बसेको छ। कोही चाहिँ अब यत्तिको फुल हो, फुल पनि सबै हावाले लडाइदियो। हावा र पानी एकदम ठुलो आयो राति। यता कोपिला भर्खरै कोपिलै मात्र बस्दैछ। यसले त तिहारलाई त काम नदेला नदेला झैँ गरो। यो चाहिँ फेरि कुन खालको फुल फुलेको जस्तै पुरै जोडिएर टाँसिएर यो त्यसको त अर्कै खालको छ त। योचोटि फुलले तिहारलाई नहुने रहेछ यस्तो छ है। यसमा त अहिले झन् कोपिलै बसेको छैन। यो कहिले हो फुल्ने तिहारमा? यसपालि फुल नफुल्ने हो। अहिलेसम्म पानी अब फेरि यता यस्तै छ, ग्याजग्याजी पानी। हिजो र अस्तिको दिन एकदम ठुलो पानी परेर लाइन साइन पनि नभएर अहिले चाहिँ यत्रो पानी चाहिँ यहाँ पुरा बग्दैछ। यो पानी चाहिँ अब यसरी यत्रो पानी चाहिँ यहाँ बगिरहेको छ। यो खोर्सानी बोट पनि अब चाहिँ लगभग मरेर सक्यो। त्यो रातै भएर पाक्दैन, पाक्न चाहिँ यो यतातिर चाहिँ यो खोर्सानी पनि सकियो। फुल चाहिँ यहाँ थिएन, उता रोपेको फुलले पनि योचोटिको तिहारलाई काम नदेला चाहिँ गरो। एक साल फुलको समस्या चाहिँ होला कि जस्तो गरो। अब अहिले पानी धेरै भएर दाल पनि खासै त्यति रमाएको छैन। अलिअलि यहाँ पातलो पातलो एक दुई बोट एक दुई बोट मात्रै छ। यहाँ दाल पनि खासै फस्टाएन। मकैको थाङ्ग्रो चाहिँ कहाँ गयो? दाल यस्तो त छ, एक एक बोट एक एक बोट कहाँ कहाँ मात्रै दाल अहिले छैन। यो चाहिँ कुखुरा यो 22 दिनका भयो आज यिनीहरू 22 दिनमा यत्र छन्। तिहारलाई यिनीहरूले पनि 22 भनेपछि 15 32 37 दिनका चाहिँ हुने छन् कुखुरा तिहारमा। लगभग लगभग दुःख सुख कुखुरा नहुँदाखेरि चाहिँ काम दिने खालको रहेछन्, नभए चाहिँ यो काम नदिने रहेछन्। रातैभरि पानी आएर चाहिँ लाइन गएको गइ गरेर कुखुराले राति खासै चारो खान नि पाएनन्।
चारो खान नपाएर पनि यिनीहरूलाई समस्या भइरहेछ अहिले। जति खायो दिउँसो मात्रै, राति चाहिँ यिनीहरूले खानै पाएनन्। लाइन गएर अँधेरामा लाइन गएको बेला च्याउ च्याउ चिउचिउ गर्ने कराउने, त्यही भएर नि खासै यिनीहरूले चारो राति खान नपाएर यिनीहरूलाई पनि समस्या भइरहेछ। खोर सारिदिने बेला भइरहेको थियो, पानीले गर्दाखेरि राति यतातिर नि पुरा हिलो भइरहेछ। यो च्यातिएको प्लास्टिक च्यातेर ठाउँदेखि बाछी टाढा चाहिँ एकदम भित्र पानी छिरेर समस्या बनायो। यो भुस होइन दुई चार बोरा छ, 4 बोरा। यसलाई चाहिँ अब ओछ्याएर बाक्लो अलिक बाक्लो ओछ्याएर कुखुरा सारिदिनु पर्नेछ। अब भरे बेलुका नभए भोलितिर चाहिँ कुखुरा सारिदिनु पर्नेछ। तिनवटा पाठा चाहिँ यहाँ अर्को खोरमा दुईवटा खोरमा खेल्दैछन्। यता अस्ति जन्माएको यो माउले तिनवटा पाठा त त्यत्र भइसकेका छन्। यिनीहरू आज 24 दिनका भए पाठा यत्र भइरहेछन् अहिले। यो पनि अर्को माउ हो सुँगुर, यो नि ब्याउनेवाला छ। यो पनि लगभग लगभग 5-7 दिनदेखि लिएर 10 दिनसम्ममा ब्याउँछ होला। यो पनि ब्याउनको लागि एकदम रेडी भइरहेको छ। अहिले अब पानीले गर्दा चाहिँ यसलाई पनि समस्या। यहाँ पानी जम्मेछ यो बोरामा, बोरा हाल्दै थियो, यहाँ चाहिँ पुरा पानी जम्मेछ, यसरी पानी जम्मेछ बोरामा। एकदम सुबानी छ सुँगुर चाहिँ। राति पानी आएको बेला पाठालाई चाहिँ यहाँदेखि निकालेर उता पर लगेर थुनिदिन्छौँ। अब पाठालाई त समस्या हुन्छ, सोतार त खासै यहाँ लगाइँदैन। सोतार नलगाएपछि चाहिँ यहाँनिर अब एकदम खोर अलिक हाइट छ, हाइट भएकोले गर्दा पुरै बाछिटाभित्र पसेर अनि पाठाहरू चाहिँ सबै भिजेर यिनीहरूलाई समस्या हुन्छ भनेर यिनीहरूलाई चाहिँ राति पानी परेको बेला चाहिँ स्टोरमा लगेर थुन्ने गरेको छु। दिनभरि चाहिँ अब यहीँ माउसित बस्छन्, यतै खेल्छन्, यतै वल्लो खोर पल्लो खोर खेल्छन्। अनि राति राति चाहिँ यसलाई पर लगेर अहिले थुनिराखेको छु। आज चाहिँ धेरै दिन पछाडि घाम लागेको थियो, लगभग 3-4 दिन पानी परेर चाहिँ घाम लागेको हो। घाम लागेकोले गर्दा गोरुहरूले पनि अहिले चाहिँ जिउ तातो बनाएर बसिरहेछन्। घाम लाग्दाखेरि पनि एकदमै बेसरी लाग्ने, पानी आउँदाखेरि पनि घाम नआउने समस्या पो छ त अहिले त। तिनवटा पाठाको माउ चाहिँ अहिले हल्का घटिरहेछ, पहिले जस्तो चाहिँ बलियो छैन। अब पाठा चाहिँ यो पल्लो खोरमा पनि जान्छन्, त अर्को माउले नि केही गर्दैन यसलाई पनि, त्यस्तो पाठा टोक्ने गर्ने यताउति केही गर्दैन। त्यही भएर पाठा वल्लो खोर पल्लो खोर खेलिरहन्छन्। यहाँ चाहिँ यो कुखुरा खोर चाहिँ यस्तो पारेर भत्केछ पानीले। यहाँ माथि अब यस्तो झुन्डिरहेको छ यो। यहाँ त माथि हल्का झऱ्यो भने त चल्ला त सबै यहाँदेखि नै छिर्ने रहेछन्। यसलाई चाहिँ अब पानी दिएर भएर चाहिँ पानीले चाहिँ यहाँनिरको कुना चाहिँ झारिदियो। यतातिर चाहिँ मुसाले नि खोलेर चाहिँ यो भुसहरू चाहिँ यहाँदेखि ल्याएर थुपारेको छ। यस्तो चाहिँ पारेछ मुसाले। यसलाई चाहिँ हल्का मर्मत नगरी नहुने भयो। यो त पक्लाको झर हो भने त चल्ला त सबै यहाँदेखि छिर्ने रहेछन्। ल यहाँ चाहिँ यस्तो बनाएर टालिदियो खोरमा। अब यहाँ डर हुन्छ कि यहाँ चाहिँ पुरा ढुङ्गा र माटो यहाँ हाल्दा गाडै लगाइदिएको। अब डह्रो हुन्छ कि भनेर यहाँनिर यो साइडमा चाहिँ पुरा खाल्डो गरेर बाङ्गो बाङ्गो भएर सबै यस्तो पारेको थियो। अनि यहाँ चाहिँ अहिले ढुङ्गा र माटो लगाएर अलिक गाह्रै लगाइदिएको अहिले चाहिँ।